मैले भनिहालेँ नि, 3 हप्ता मैले समय दिएको छु र मैले भनेको छु के गर्छु पनि भनेको छु। सत्याग्रहको विकल्प छैन भनेको के अरे स्पष्ट रूपमा लेखेको छु मैले। के अरे तिनीहरूको मात्रै प्रधानमन्त्री हो, के अरे दलाल मफिया के अरे बिचौलिया कार्यकर्ताको मात्रै प्रधानमन्त्री होइन नि, 3 करोड नेपालीको प्रधानमन्त्री हो नि। अनि हेर्नुहोस्, श्री 3 गए, श्री 5 पनि गए, श्री 6 श्री 7 रहँदैनन् कि। त्यो कसैले भन्यो भने भन्दैन। 2 वर्ष भयो मैले भनेपछि त कमसेकम ल त्यो के अरे केसी फटा मान्छे हो, त्यो बसेछ, तैपनि मैले तपाईँहरूको उ हेरेर मुख हेरेर मैले यो के अरे चाहिँ उसको माग पुरा गरिदिएँ भन्न सक्थेँ नि त। त्यो पश्चिमी पुँजीवाद देशहरूलाई नि चाहिँ पुँजीवाद भनेर चाहिँ उ गर्छ नि, यिनीहरूले पुँजीवाद हो, हामी चाहिँ साम्यवाद हौँ, यो चाहिँ सर्वहाराको लागि भन्छौँ नि। त्यो पुँजीवादी देशहरूमा भनौँ न, के अरे पश्चिमी विकसित देशहरूमा शिक्षा र स्वास्थ्यमा व्यवसायीकरण गरेको छैन। तर नेपालमा जहाँ चाहिँ समाजवाद के अरे साम्यवादीहरूको के अरे सरकार छ र समाजवादी र समाजवादी बाहेक अरू कुनै पार्टी छैन, त्यो ठाउँमा चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ चरम व्यवसायीकरण गरेको छ। चरम व्यवसायीकरण गर्ने को हो फेरि भनेदेखि यिनै के अरे साम्यवादीहरू हुन्, यिनै शीर्षस्थ नेताहरू हुन्। यिनीहरूका कालो धनलाई सेतो बनाउनलाई र यिनीहरूका कार्यकर्ताको कालो धनलाई सेतो बनाउनलाई चाहिँ अनि के अरे निजी कलेजहरूमा चाहिँ उल्लङ्घन छ। शिक्षाको गुणस्तर सार्वजनिक के अरे जुन सार्वजनिक शिक्षाको छ नि, सार्वजनिक शिक्षा पार्टीकरण गरेर चाहिँ धराशायी बनाउने, त्यसपछि उतातिर के अरे प्राइभेट के अरे चाहिँ ऊ निजी खोलेर व्यवसाय गर्ने, व्यापार गर्ने। राजनीति भनेको सेवा हो, तर के भएर चाहिँ यिनीहरूले राजनीतिलाई चाहिँ के छ भनेदेखि एउटा पेसाको रूपमा, पेसा पनि कस्तो भनेदेखि व्यापार गर्ने पेसाको रूपमा, आर्थिक उपार्जन गर्ने रूपमा, एउटा शक्ति लिप्साको रूपमा चाहिँ राजनीतिमा उसलाई छ। आम नेपालीहरूले चाहिँ बिचरा चाहिँ के अरे भोग रोगले ग्रसित के अरे व्यक्तिहरूले के अरे चुनेर पठाए, उनको सरकार बन्यो भनिसकेपछि उनको हकहितको लागि, जनताको हकहितको लागि भनेर चुनेर पठाएको, जनताको हकहितबाट त आफ्नो स्वार्थ र आफ्ना कार्यकर्ता र यो के अरे मफिया के अरे चाहिँ दलालहरू बिचौलियाहरूको स्वार्थ पुरा गर्न त होइन नि। त्यो तर्साउने चाहिँ नि, तर्साउने अरूलाई तर्साए हुन्छ, पार्टीको कार्यकर्तालाई तर्साउने, अर्को तर्साउने डाक्टर केसीले चाहिँ नतर्साए हुन्छ कि कसरी तर्साएर के अरे त्यो म तर्सिनेवाला छु। ओलीकै पालामा त पाँचौँचोटि हुन्छ, यदि म बसेँ भने पाँचौँचोटि हुन्छ ओलीको सरकार पालामा। तर एउटा सिनको भाषा छैन हाम्रो मागको बारेमा, एउटा सिनको बरु अरू प्रधानमन्त्रीले माग पुरा गरे, अरू प्रधानमन्त्रीले माग पुरा गरे, हाम्रो मुख्य मुख्य माग पुरा गरे, तर ओलीजीको पालामा चाहिँ के छ भनेदेखि ओलीजीको दम्बले एउटा आफ्नो एउटा अनि चिकित्सा शिक्षा ऐन है, हामी पहिलेदेखि लड्यौँ होइन। चिकित्सा शिक्षा ऐनमा चाहिँ के गरे भनेदेखि नि, ऐन हुँदाखेरि चाहिँ के अरे यो अध्यादेश आइसकेको थियो, अध्यादेश ल्याएको थियो। ओलीजी आइसकेपछि त्यो अध्यादेशलाई चाहिँ के अरे जनतामुखी र विद्यार्थीमुखी बुँदा राखेर के अरे अध्यादेश आइसकेको थियो। त्यो अध्यादेशलाई चाहिँ तोडफोड गरेर के छ भनेदेखि 42वटा बुँदा चेन्ज गरेर मफियामुखी बुँदाहरू राखेर के अरे उसमा पार्लियामेन्टमा लगियो। ऊ आत्मा त छ नि, बोल्न पनि सकेनन् नि, अब कालोलाई कालो भन्न सकेनन्, तर के छ भने सहानुभूति दिन आउँछ नि, अर्थ के भइरहेछ भन्ने त आउँछ नि। अनि हामीले आउने जेनेरेसनलाई एउटा समृद्ध नेपाल दिन नसकिने, कमसेकम एउटा चाहिँ थिति बसालेको एउटा दिन सक्यो, थिति बसालेर छोड्न सक्यो भने नि आउने जेनेरेसनले फेरि, आउने जेनेरेसन त फेरि एकदम सेन्सिबल छन्, हार्डवर्किङ छन्, इन्टेलिजेन्ट छन्। उनीहरूले त्यसपछि के अरे नेपाल के 15 देखि 20 वर्षभित्रमा नेपालले कायापलट लिन्छ। अनि त्यसरी कसैले कसैले बोल्नु पर्यो र अन्याय भइरहेको छ। बेसिकली सामाजिक न्यायको लागि लडिरहेको हो, अनि कसै कसैले त बोल्नु पर्यो। जसले देखाएको छ त्यसले नबोले कसले बोल्छ? अनि मैले देखाएको छु, मैले त्यो दुःख भोगेको पनि छु, नजिकैबाट के अरे अनुभव गरेको छु, त्यस कारणले गर्दा मैले नबोले कसले बोल्छ? अनि त्यो यो वास्तवमा सबै कुरो भनेको सामाजिक न्यायको लागि हो, यो सामाजिक न्यायको लागि हो। प्रधानमन्त्री भनौँ, के अरे ओलीजी भनौँ, प्रचण्डजी भनौँ, अथवा कुनै पनि जनताको जसलाई चाहिँ के अरे उनीहरूलाई चाहिँ चुनेकै के अरे जनताको हकहितको काम गर्नलाई हो, नगरेर आफ्नो दुनो सोझाउने, आफ्नो स्वार्थ पुरा गर्नेमा मात्रै लाग्छन् भनेदेखि र लुटतन्त्रमा हुन्छन् र यो गर्दैन भनेदेखि म त एउटा के अरे हामीहरू त के छ एउटा के अरे नागरिकको हैसियतले आफ्नो कर्तव्य त अवश्य पुरा गर्छौँ, कर्तव्य त अवश्य पुरा गर्छौँ।
प्रथमतः हाल देशभर गइरहेको बाढी पहिरोका कारण ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। स्वास्थ्य र चिकित्सा क्षेत्र सुधार तथा सुशासनको लागि हामी लामो समयदेखि सङ्घर्षरत छौँ। त्यसै क्रममा 2 वर्ष अगाडि यही समयमा जुम्लामा सुरु भएको सत्याग्रह सरकारले माग पूरा गर्ने सहमति गरेपछि टुङ्गिएको थियो। सत्याग्रही आन्दोलनको उक्त चरणमा हामीलाई हर तरहले सघाउने तथा कर्णाली क्षेत्रको अधिकारका लागि निरन्तर लडिरहने कर्णालीवासीहरूप्रति सम्मान र कृतज्ञता प्रकट गर्दछौँ। तर विडम्बना सो सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनका विभिन्न बुँदामा सुधार गर्नुपर्नेमा सरकारले त्यसपछि मेडिकल माफियालाई पोस्ने गरी जबरजस्ती उक्त ऐन जारी गर्यो। त्यस्तै जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र एमबीबीएस लगायतका कार्यक्रमहरू सुरु गर्ने भनेकोमा 2 वर्ष बितिसक्दा समेत त्यसो हुन सकेको छैन। उल्टै सरकार र सत्ताधारी दलका मानिसहरू काठमाडौँमा हुने मेडिकल शिक्षाको व्यापारका लागि कर्णाली जस्ता दुर्गमका प्रतिष्ठान असफल पार्न खुलेर लागेका छन्। आफै कुलपति भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अवरोध ल्याउने प्रधानमन्त्री ओलीको आफ्नै अनैतिक दम्भ र माफियाहरूसितको साँठगाँठका कारण अहिले जनशक्ति नपुगेको न्यु बनाएर अहिलेसम्म कर्णालीमा एमबीबीएस कार्यक्रम सुरु गरेको छैन। चिकित्सा शिक्षा ऐनमा दुर्गमका त्यस्ता संस्थाहरूलाई विशेष व्यवस्था गरेर कार्यक्रम सञ्चालनलाई सहज गर्न सक्ने भनिएकोमा सरकारले त्यस्तो कुनै पहल गरेको छैन। सरकारले यहाँ जनशक्ति पुर्याउन पनि कुनै पहल गरेको छैन। कर्णाली जस्ता प्रतिष्ठानहरूको जिम्मा लिएको स्वास्थ्य मन्त्रालयले त्यस्तो पहल नगर्दा स्वास्थ्य मन्त्री चाहिँ भ्रष्टाचार र अनियमिततामा लिप्त भएर त्यस्तो जिम्मेवार निभाउन असफल भएका छन्। कर्णालीका समेत मानिसहरूको मत लिएर निर्वाचित भएका सत्तारूढ दलका जनप्रतिनिधिहरूले माफियाहरूको स्वार्थका लागि आफ्ना मतदाताहरूप्रति गद्दारी गरिरहेका छन्। अर्कोतिर हामीले गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पठपाठ सुरु गर्न तथा प्रदेश 2 र गण्डकी प्रदेश लगायत डडेलधुरा, इलाम र उदयपुरमा पनि सरकारी मेडिकल कलेज खोल्न बारम्बार माग गर्दै आएका छौँ। प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज तथा अस्पताल खोल्ने कुरा त चिकित्सा शिक्षा ऐनमा समेत अङ्कित छ, तर त्यसको कार्यान्वयन गर्न सरकारले सिन्को भाँचेको छैन। हामीले सुधार अभियानको सुरुवाती चरणदेखि नै सार्वजनिक स्वास्थ्य र शिक्षण संस्थाहरूमा व्याप्त चरम राजनीतिकरण र दलीय भागभण्डा रोक्न सङ्घर्ष गरिरहेका छौँ। यसपल्ट पनि त्रिवी चिकित्सा अध्ययन संस्थान मा वरिष्ठताकै आधारमा डिन लगायतका पदाधिकारीहरू नियुक्ति गर्नु हुनुपर्छ भनेर हामीले बारम्बार सम्बन्धित निकायहरूको ध्यानाकर्षण गर्दै आएका हौँ। त्यसको बावजुद वरिष्ठताको आधार लत्याएर डिन नियुक्ति गरियो। त्यसलाई सच्याएर अन्य खाली पदमा तत्काल वरिष्ठताका आधारमा पदाधिकारी नियुक्ति गर्न हामीले सरकारसित राखेको माग पुरा गर्नको सट्टा अहिले त्यहाँ अरू पदमा पनि दलीय भागभन्डाको प्रयास भइरहेको छ। पदाधिकारी नियुक्तिका लागि पराशर कोइराला समितिको प्रतिवेदन कार्यान्वयन गर्न समेत हामीले बारम्बार माग राखेका छौँ, तर त्यसको सुनवाई भएको छैन। केपी शर्मा ओलीको अहिलेको संवेदनहीन सरकार कोरोनाको विश्वव्यापी महामारीका बेला जनतालाई राहत पुर्याउनुको सट्टा भ्रष्टाचार गरेर आफ्नै मन्त्री र कार्यकर्तालाई धनी बनाउनमा लिप्त छ। यातायात सहज नभएका कारण देशभर हजारौँ मानिसहरू अस्पताल पुग्न नसकेका कारण उपचार नपाएर छटपटाइरहेका छन् र कोरोना महामारीले भन्दा कैयौँ गुणा बढी मानिसहरू अरू कारणले मरिरहेका छन्। अस्पताल आउनेहरू अचाक्ली महँगो भाडा तिरेर गाडी रिजर्भ गर्न बाध्य छन्। यो अवस्थामा बरु खाली बसेका सरकारी गाडी प्रयोग गरेर दूरदराजका बिरामीलाई सेवा दिइयोस् भनेर हामीले बारम्बार माग राख्दा त्यसको सुनवाई भएको छैन। देशभर नागरिकको यस्तो बिचल्ली हुँदा नेपालमा मेडिकल शिक्षालाई धराशायी बनाउने माफियाहरू अहिले सरकारको नीति तय गर्ने अवस्थामा छन्। त्यसैले दूरदराजसम्म स्वास्थ्य सेवा र मेडिकल शिक्षाको पहुँच सरकारको एजेन्डामा छैन। त्यस्ता सुविधा माग्ने मानिसहरूमाथि यो सरकारले कस्तो व्यवहार गर्छ भन्ने कुरा त 2 वर्ष अगाडि जुम्लामा देखिएको थियो, जब राज्य शक्तिको दुरुपयोग गर्दै र प्रहरी प्रशासन लगाएर जुम्लामा आतङ्क फैलाउँदै अपहरण शैलीमा हामीलाई उठाएर काठमाडौँ पुर्याएको थियो। प्रहरी बलले अस्पताल जस्तो संवेदनशील ठाउँमा युद्ध मैदानमा चाहिँ हिंसा र तोडफोड गरेको थियो अनि आफ्नो अधिकारका लागि सडकमा निस्केका जुम्लावासीमाथि निर्मम दमन गरेको थियो। यसअघि हामीले चिकित्सा शिक्षामा स्नातकोत्तर तहको सिट बाँडफाँड हुँदा चिकित्सा शिक्षा आयोगले सुरुमा सिफारिस गरे झैँ सबैलाई न्याय हुने गरी गर्न समेत बारम्बार माग राखेका छौँ। चिकित्सा शिक्षा ऐनको नियमावली निर्माणका बेला त्यस्ता संवेदनशील विषयमा कस्तो निर्णय भयो भन्ने सार्वजनिक भएको छैन। प्रधानमन्त्रीले नाजायज रूपमा रोकिराखेको उक्त प्रतिष्ठानको स्नातकोत्तर तहको अनुमति तत्काल प्रदान गरियोस्।
गेटा मेडिकल कलेज र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पूर्वाधार पुर्याएर पठन पाठन सुरु गरियो। प्रदेश नम्बर २ र गण्डकी प्रदेश तथा डडेल्धुरा, डोटी अथवा डडेल्धुरा, उदयपुर र इलाम अथवा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाइयोस्। हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस्। चिकित्सा शिक्षा नियमावली सच्याउँदै स्नातक तहमा खुलातर्फ 70% सिट कायम गरियोस्। त्रिवी चिकित्सा स्वास्थ्य अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएको नियुक्ति सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गरियोस्। विश्वविद्यालय, काउन्सिल र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पराशर कोइराला नेतृत्वको मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने कानुनी व्यवस्था गरियोस्। धन्यवाद। डाक्टर गोविन्द केसी, जुम्ला, 2077 4/11। एउटा उद्देश्य चाहिँ, एउटा ऊ चाहिँ के हो भनेदेखि जुन जुम्लावासीहरूले अथवा कर्णाली क्षेत्रका मान्छेहरूले जुन सहयोग र सद्भाव गर्नुभएको थियो, पोख्नुभएको थियो हाम्रो यो के अरे 2 वर्ष अगाडिको सत्याग्रहमा, अनि उहाँहरूलाई मेरो हार्दिक धन्यवाद र आभार व्यक्त गर्न पनि आएको हुँ। अनि र अब कस्तो छ के अरे प्रतिष्ठान म जाँदा के अरे मलाई चाहिँ अब प्रहरी प्रशासन लाएर ओलीजीको सरकारले चाहिँ के छ भनेदेखि राज्य सन्तास सिर्जना गरेर त्यसपछि के अरे अपहरण गरेर लगेको हो। उसले त्यो बेला पनि भने मलाई अपहरण गरिँदैछ भनेर, र यहाँका जनताहरूले पनि त्यो के अरे यसको विरोध गर्नुभएको हो भने भनौँ आफ्नो अधिकारको लागि उहाँहरूले चाहिँ माग गर्नुभयो, धेरै के अरे विरोध कार्यक्रमहरू गर्नुभयो, निकै गर्नुभयो। अनि अब त्यस कारणले गर्दाखेरि उहाँहरूलाई भने कर्णाली क्षेत्रका के अरे दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ मेरो कृतज्ञता जनाउन आएको हो। र अर्को कुरो के छ भनेदेखि नि त्यो बेलामा जुन तरिकाले चाहिँ भौतिक संरचनाहरू तोडफोड गरियो, मलाई वास्तवमा त्यो भित्र पर्सनली डर ऊ लागिरहेको थियो कि गिल्टी फिलिङ भइरहेको थियो। अनि अब डाक्टर भयो, नर्सदेखि लिएर बिरामीहरूलाई उयो गरियो। कुनै पनि के अरे संसारमा कुनै पनि देश जस्तै तानाशाही के अरे शासक भएको देशमा पनि नि अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यस्तो ऊ मचाउँदैन, सन्तास कहीँ पनि मचाउँदैन, कहीँ पनि मचाउँदैन। जस्तै अमानवीय कारवाही गर्ने शासकहरूले पनि त्यस्तो कहिल्यै गर्दैन। त ऊ के अरे अहिले जुन प्रधानमन्त्री केपी ओलीले उनैको आदेशमा गराइयो र त्यो ठुलो अब उनले चाहिँ के छ भने 2 वर्ष भयो नि, र त्यो गराएछ भनेदेखि त कमसेकम यहाँकै जनताहरूले चाहिँ निर्वाचित गरेर 2/3 सरकार छ अहिले भनेपछि यहाँकै जनताहरूको हकहितको लागि त उहाँले काम गर्नु पर्थ्यो, त्यो त छैन। र अर्को कुरो के छ भनेदेखि प्रधानमन्त्री भएको हैसियतले यहाँको जनताहरूको चाहिँ के अरे चाहिँ माग पुरा गर्नुपर्ने हुन्थ्यो, त्यो पनि भएन। र अर्को कुरो चाहिँ के छ भनेदेखि उनी यो संस्थानका कुलपति हुन्, सिनेटका अध्यक्ष पनि हुन्, त्यसको नाताले उनले पहिले गर्नु त्यो यसमा मतलब छैन, यसलाई रोकेर राख्ने अनि उनी जब के अरे उनले चाहिँ के सार्वजनिक रूपमा मफियाहरू, मेडिकल मफियाहरूलाई चाहिँ उनले चाहिँ के छ भने वकालती गर्ने र संरक्षण दिने, प्रश्रय दिने उनले। अनि भनिसकेपछि त्यस कारणले गर्दाखेरि मैले के अरे 2 वर्ष भयो कस्तो छ भनेर हेर्नु पनि आएको हो, मैले भने धन्यवाद दिनु पनि आएको हो। र अर्को कुरो के छ भनेदेखि म मेरो के अरे अभियान के अरे जारी नै रहन्छ र जबसम्म चाहिँ यो के अरे यसमा चाहिँ एमबिबिएस लगायतका अरू प्रोग्रामहरू सञ्चालन गर्नलाई चाहिँ सञ्चालन गर्ने के अरे ऊ दिँदैन, चाहिँ अनुमति दिँदैन के अरे चाहिँ तबसम्म चाहिँ मेरो लडाइँ जारी हुन्छ भनेर भने। र अहिले चाहिँ यो यसबारेमा त म त यसपछि पनि के अरे उहाँ पनि बसेँ सत्याग्रह के अरे इलाममा बसेँ। इलाममा बस्दा पनि मेरो यो माग थियो, मुख्य मागै थियो। त्यसपछि आएर उसमा बसेँ के अरे डडेलधुरामा। अनि त्यो बेला पनि यो कर्णाली प्रतिष्ठानमा मेरो माग छँदै थियो र बिचबिचमा के अरे विज्ञप्ति निकाल्दाखेरि पनि मुख्य मागै थियो। त्यो बावजुद पनि चाहिँ के छ भने सुनवाई छैन, दम्ब छ कि दम्ब, अनैतिक दम्ब भन्छु कि अनैतिक दम्ब हो त्यो। त्यो दम्ब चाहिँ के छ भनेदेखि नि अब पार्टीका कार्यकर्ताले भने उनी के अरे प्रधानमन्त्री चाहिँ यहाँको कुलपति हुन्, यहाँको सिनेटको अध्यक्ष हुन्, प्रधानमन्त्री पनि हुन् उनी।
भनेपछि उनलाई यहीँकै जनताहरूले के अरे चाहिँ यिनै चाहिँ के अरे यो आम नेपालीहरूले चाहिँ बिचरा चाहिँ के अरे भोग रोगले ग्रसित के अरे व्यक्तिहरूले के अरे चुनेर पठाए, उनको सरकार बन्यो। भनिसकेपछि उनको हकितको लागि, जनताको हकितको लागि भनेर चुनेर पठाएको, जनताको हकितबाट त आफ्नो स्वार्थ र आफ्ना कार्यकर्ता र यो के अरे मफिया के अरे चाहिँ दलालहरू बिचौलियाहरूको स्वार्थ पुरा गर्न त होइन नि। अनि त्यसपछि उनी त के अरे तिनीहरूको मात्रै प्रधानमन्त्री हो, के अरे दलाल मफिया के अरे बिचौलिया कार्यकर्ताको मात्रै प्रधानमन्त्री होइन नि, 3 करोड नेपालीको प्रधानमन्त्री हो नि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि मैले भनिहालेँ नि, 3 हप्ता मैले समय दिएको छु र मैले भनेको छु के गर्छु पनि भनेको छु। सत्याग्रहको विकल्प छैन भनेको के अरे स्पष्ट रूपमा लेखेको छ मैले, स्पष्ट रूपमा लेखेको छ मैले। अनि त्यस कारणले गर्दा यदि प्रधानमन्त्री भनौँ, के अरे चाहिँ ओलीजी भनौँ, प्रचण्डजी भनौँ अथवा कुनै पनि जनताको जसलाई चाहिँ के अरे उनीहरूलाई चाहिँ चुनेकै के अरे जनताहरूको हकितको काम गर्नलाई हो, नगरेर आफ्नो दुनो सोझाउने, आफ्नो स्वार्थ पुरा गर्नेमा मात्रै लाग्छन् भनेदेखि र लुटतन्त्रमा हुन्छन् र गर्दैन भनेदेखि म त एउटा के अरे हामीहरू त के छ एउटा के अरे नागरिकको हैसियतले आफ्नो कर्तव्य त अवश्य पुरा गर्छौँ, कर्तव्य त अवश्य पुरा गर्छौँ। नेपालको चाहिँ नि नेपालको संविधान पनि समाजवाद उन्मुख भनेर संविधानमै उ गरिरहेको छ र दोस्रो कुरो नेपालमा पार्टी भनेको समाजवादी र तथाकथित समाजवादी र साम्यवादी बाहेक छैन। अब अहिले चाहिँ के अरे दुई तिहाईको सरकार भनेको साम्यवादी, साम्यवादी भनेपछि के अरे घाँस बाँस कपास, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्थ्यो, त्यो नभए भने स्वास्थ्य र सुलभ त हुनुपर्थ्यो नि, र त्यही भनेर चाहिँ भोट दिएर गएका हुन् नि होइन। जुन देशमा यी साम्यवादी तथा साम्यवादी नेताहरूले जुन पश्चिमी पुँजीवाद देशहरूलाई नि चाहिँ पुँजीवाद भनेर चाहिँ उ गर्छन्, यिनीहरूले पुँजीवाद हौँ, हामी चाहिँ साम्यवाद हौँ, यो चाहिँ सर्वहाराको लागि भन्छौँ नि, त्यो पुँजीवादी देशहरूमा भनौँ न पश्चिमी विकसित देशहरूमा शिक्षा र स्वास्थ्यमा व्यवसायीकरण गरेका छैन। तर नेपालमा जहाँ चाहिँ समाजवाद के अरे साम्यवादीहरूको के अरे सरकार छ र समाजवादी र साम्यवादी बाहेक अरू कुनै पार्टी छैन, त्यो ठाउँमा चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ चरम व्यवसायीकरण गरेको छ। चरम व्यवसायीकरण गर्ने को हो फेरि भनेदेखि यिनै के अरे साम्यवादीहरू हुन्, यिनै शीर्षस्थ नेताहरू हुन्, यिनीहरूका कालो धनलाई सेतो बनाउनलाई र यिनीहरूका कार्यकर्ताको कालो धनलाई सेतो बनाउनलाई चाहिँ अनि के अरे निजी कलेजहरूमा चाहिँ उल्लङ्घन छ। शिक्षाको गुणस्तर सार्वजनिक के अरे जुन सार्वजनिक शिक्षाको छ नि, सार्वजनिक शिक्षाको चाहिँ पार्टीकरण गरेर चाहिँ धराशायी बनाउने, त्यसपछि उतातिर के अरे प्राइभेट के अरे चाहिँ ऊ निजी खोलेर व्यवसाय गर्ने, व्यापार गर्ने। व्यापार होइन नि यिनीहरूको त, व्यापार गर्नु छ भने व्यापार गर्ने। राजनीति भनेको सेवा हो, तर के भएर चाहिँ यिनीहरूले राजनीतिलाई चाहिँ के छ भनेदेखि एउटा पेसाको रूपमा, पेसा पनि कस्तो भनेदेखि व्यापार गर्ने पेसाको रूपमा, आर्थिक उपार्जन गर्ने रूपमा, एउटा शक्ति लिप्साको रूपमा चाहिँ राजनीतिमा उसलाई चाहिँ त्यही कारणले यो भएको हो, बुझ्नुभयो। अनि भनिसकेपछि के छ भनेदेखि के अरे उनीहरू चाहिँ कुनै प्रजातान्त्रिक मूल्य, अब यिनीहरूले नै भन्छन् के छ भनेदेखि के अरे प्रजातन्त्र, त्यो लोकतन्त्र, त्यसपछि गणतन्त्र भनेर भन्छन्। तर त्यो होइन, मूल मन्त्र के हो भनेदेखि यिनीहरूको लुटतन्त्र हो, लुटतन्त्र हो। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो नभएको कारण के भनेदेखि माफियाहरू कसले सञ्चालन गरिरहेछ, यिनीहरूले सञ्चालन गरिरहेछ। के कुरो गर्नुभएको? म त लडेको त 10-15 वर्ष भइसक्यो, अब अहिले मैले बुझ्दैछु कि मैले त्यो त माफियाहरू त धेरै ठुल्ठुला गर्दा हाम्रो अभियानले ढले, पछि गएर पो देखिन्छ, देख्छु को रहेछन् साँच्चै माफिया भने पछाडि को रहेछन् भनेको अहिले पो देखिँदैछ। त्यस कारणले हो। र म फेरि पनि भन्दैछु, समयमै सचेत के अरे जनताहरूको कुरा सुनौँ, जनताहरूको हकितको लागि चाहिँ हामीले लडेको छ, माग पुरा गरौँ, नत्र के हुन्छ भने चाहिँ नत्र त जनताले माफ गर्ने छैन, माफ गर्दैन। म प्रधानमन्त्री पनि होइन, कुलपति पनि होइन, र मलाई जनताले भोट दिएर जनताको हकितको लागि गरेँ। मैले त यो अहिले के अरे 2 वर्ष अगाडि मात्रै होइन, मैले मेरो सत्याग्रह सुरु भएको 10 वर्ष अगाडिदेखि नै हो। 10 वर्ष अगाडि के लिएर सोधेको भनेदेखि सबै जनताको स्वस्थ र जीवन पनि उनको नैसर्गिक अधिकार हो र सबै जनताहरूको गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। सबै विद्यार्थीको गुणस्तरीय निःशुल्क र सस्तो के अरे चाहिँ शिक्षामा समान पहुँच हुनुपर्छ। त्यस्तो खालको ऐन बनाउनुपर्छ र ठुल्ठुला के अरे स्वास्थ्य संस्थादेखि लिएर ठुल्ठुला के अरे चाहिँ के अरे शिक्षण संस्थानहरू चाहिँ अब जुन सहरमा मात्रै थिए, जुन निजीकरण गरिरहेको थिए, पार्टीकै कारणले पार्टीकै ठुल्ठुला नेताहरू के अरे त्यसका ऊ थिए, त्यो सहरमा नभएर अब ग्रामीण भेगमा हुनुपर्छ, जुन ठाउँमा 80% जनसङ्ख्या त्यो ठाउँमा चाहिँ न्यायोचित वितरण हुनुपर्छ। हामी पहिलेदेखि लडिरहेको हो र म प्रधानमन्त्री पनि होइन, म कुलपति पनि होइन, सिनेटको अध्यक्ष पनि होइन र न मलाई जनताले पठाएको। मैले त के अरे चाहिँ जनताको लागि नै लड्या हो, मैले जनताको हक अधिकारलाई। र 2 वर्ष भयो भने कसले रोकेको थियो? 2 वर्षमा के अरे उनीहरूले गर्नुपर्ने काम हामीले गरिरहेको छौँ। हाम्रो काम चाहिँ के हो भनेदेखि म डाक्टर हुँ, मैले चाहिँ के छ भने उपचार गर्ने हो, म प्रोफेसर हुँ, डाक्टरलाई पढाउने हो, मेरो काम त्यो हो नि। मैले जनताको हकहितको लागि लडिराख्नु पर्ने जरुरत थिएन, तर हामीले के अरे लडिराख्नु परेको छ। के अरे जसले लड्नुपर्ने हो, जसले हकहितको लागि चाहिँ ऐन बनाउनु पर्ने हो, उनीहरूले 2 वर्ष भयो भनेपछि त कमसेकम ल त्यो के अरे केसी फटा मान्छे हो, त्यो बसेछ, तैपनि मैले तपाईँहरूको उ हेरेर मुख हेरेर मैले यो के अरे चाहिँ उसको माग पुरा गरिदिएँ भन्न सक्थ्यो नि त। त्यो होइन कि उनीहरूको भित्रै के छ भनेदेखि नि जनताप्रति कुनै जवाबदेहिता छैन, जिम्मेवारी छैन। के छ भनेदेखि नि कालो धनसित गर्ने, लुट्ने, अनि त्यसपछि मतलब छैन कि यति दम्ब घृणित र नैतिकताहीन दम्ब छ कि के छ भने प्रधानमन्त्री बनाएको अथवा उनीहरूलाई त्यो पार्टीलाई दिएको भनेको त के छ भनेदेखि जनताले उनीहरूलाई गुण के अरे जनताले उनले गुण लगाइदिए जस्तो कि, तर त्यो त होइन नि, जनताले उनलाई गुण लगाइदिए हो नि, त्यो गुण त के अरे चुक्ता गर्नु पऱ्यो नि, अनि त्यो हुँदैन। के छ भनेदेखि हेर्नुहोस्, श्री 3 गए, श्री 5 पनि गए, श्री 6 श्री 7 रहँदैनन् कि। त्यो कसैले भन्यो भने भन्दैन, झन् सबै जनताहरू नि सार्वभौम नागरिक हौँ हामी, कसै रैती होइन, कसैले रैती बनाउनु खोज्छ भनेदेखि त्यो गलत कुरो हो। त्यस्ताहरूलाई चाहिँ के अरे चाहिँ त्यो के अरे त्यो राजा बन्न खोज्ने मान्छे त्यसलाई के अरे खुट्टामा तानेर त्यसपछि बसाइन्छ। उसको के हो ऊ के अरे के भन्छन् के अरे उनको चाहिँ के अरे ग्राउन्ड रियालिटी के हो भन्ने कुरो चाहिँ देखाइन्छ, जनताले गर्छन्, त्यो जनताले गर्छन्। अनि त्यस कारणले गर्दाखेरि मैले 2 वर्षभन्दा खोइ त म भएदेखि रोक्यो होला अरे, ल रोक्यो। अनि त्यसपछि 2 वर्ष त भयो नि, कुलपति म होइन, के अरे चाहिँ अब मैले अध्यक्ष पनि होइन, अरू न मलाई म के अरे जनताले चुनेको यसको लागि, तर जसले गरे त्यो त गर्नु पऱ्यो नि। त्यो होइन कि उनीहरूको गर्ने छ भने उनीहरूले मफियाहरूको चाहिँ मफिया उनीहरूले रन गरे हो, अरू कोही पनि होइन। मफिया सञ्चालन गर्ने उनीहरू नै हुन्, उनीहरू नै हुन्। फेरि भन्दैछु मैले के भन्छु भनेदेखि म लड्न छोड्नेवाला छुइनँ। हेर्नुहोस्, म लड्नेवाला छोड्ने छैन। अब के अरे यदि कर्णालीवासीहरूले चाहिँ होइन त्यो हाम्रो लागि नलड्दे, त्यो हाम्रो लागि हाम्रो के अरे बारेमा के अरे ऊ नगर भन्छन् भने पनि म छोड्थेँ। म यहाँ नआएर पनि अरू ठाउँमा भए पनि मैले चाहिँ म त्यो छोड्नेवाला छुइनँ। हेर्नुहोस्, कर्णालीवासी नै आफू आफ्नो अधिकारप्रति चाहिँ ऊ छन् भनेदेखि त्यति के अरे चाख राख्दैन भन्दै पनि त्यो स्थितिमा म चाहिँ उ गर्नेवाला छुइनँ। हेर्नुहोस्, र मैले फेरि पनि भने यहाँ सबैलाई भने कि मैले चाहिँ गर्दाखेरि जुन समस्या पैदा भयो जे जे हो नि त्यसको लागि चाहिँ म चाहिँ के अरे म उहाँहरूले गर्नुभएको जुन सहयोग छ नि त्यसको लागि म के अरे कृतज्ञता व्यक्त गर्न चाहन्छु र म आभार व्यक्त गर्न चाहन्छु। यो के अरे 2 वर्ष अगाडिको मात्रै होइन, मैले सत्याग्रह गरेको त के अरे 10 वर्षभन्दा बेसी भइसक्यो सत्याग्रह सुरु गरेको। मैले भने प्रत्येक पार्टीको नेतृत्वको सरकारको विरुद्ध लड्नु परेको छ, अहिले भएको जति पार्टीहरू छन् अथवा ऊ चाहिँ कोलिसन गभर्मेन्टको लड्नु परेको छ प्रत्येक पार्टीको। र प्रत्येक प्रधानमन्त्रीलाई बार बार मैले भेटेको छु, प्रत्येक प्रधानमन्त्रीलाई बार बार भेटेर यो बारेमा चाहिँ कुरा भएको छ, छलफल भएको छ। अनि भनिसकेपछि कुरो के छ भनेदेखि मैले चाहिँ उनीहरूलाई के अरे चाहिँ अब ओलीजीकै पालामा त पाँचौँचोटि हुन्छ, यदि म बसेँ भने पाँचौँचोटि हुन्छ ओलीजीको सरकार पालामा। तर एउटा सिनको भाषा छैन हाम्रो मागको बारेमा, एउटा सिनको बरु अरू प्रधानमन्त्रीले माग पुरा गरे, अरू प्रधानमन्त्रीले माग पुरा गरे, हाम्रो मुख्य मुख्य माग पुरा गरे, तर ओलीजीको पालामा चाहिँ के छ भनेदेखि ओलीजीको दम्बले एउटा आफ्नो एउटा माग, तर त्यो चाहिँ के छ भनेदेखि त्यो के अरे चाहिँ त्यसले के अरे उनको दम्बले त मलाई त केही पनि फरक पर्दैन, तर जनतालाई फरक हो, जनतालाई फरक पर्नु भनेको मलाई फरक पर्नु हो, तर उनको दम्बले। अनि भनिसकेपछि त्यो होइन कि ओलीजीसँग पनि धेरैचोटि भेटिसक्यो नि, तर ओलीजीको के छ भने पहिले उनको चाहिँ मेरो गोरुको 12 टक्का भन्ने भनेको नि, ओलीजीको मेरो गोरुको 12 टक्का भन्नु हुँदैन, जनप्रतिनिधि हुन्, जनताको आवाज त सुन्नु पऱ्यो नि, त्यही अनुसार चाहिँ के अरे मागहरू त पुरा गर्नु पऱ्यो नि। अनि यदि उनीलाई थाहा छ, मलाई थाहा भएन त्यो भन्छन् भनेदेखि त थाहा त भयो, यस्तो समय लडिसकेपछि के को लागि लड्यो भनेर थाहा छ। अनि ठुल्ठुला कुरा त भेट्ने बेला ठुल्ठुलो कुरा गर्ने चाहिँ जान्दछन् होइन। अनि त्यस कारणले मैले भनेको चाहिँ त्यो यो होइन कि के अरे सरकारसँग त्यो ओलीजीसँग त मैले भने नि प्रत्येक चोटिमा वार्ता त भएको छ नि, कुरा भएको छ, अफिसियल्ली अनअफिसियली कुरा भएको छ, व्यक्तिगत रूपमै कुरा भएको छ नि। त कतिचोटि कुरा गर्ने, कतिचोटि भन्ने, र त्यही कुरा दोहोऱ्याएर त के अरे यो के अरे सत्याग्रह बस्नु परिरहेको छ। अनि त्यही त कुरो, त्यही कुरो भन्ने हो उहाँ त, उनीहरूसँग वार्ता हुँदा त्यही कुरो भन्नु परिरहेछ भने भनिरहेको छु। र मैले भनिहालेँ नि, यदि मेरो कारणले चाहिँ उनीहरूले रोकेर राखे भनेको त्यो चाहिँ गलत कुरो हो, त्यो गलत कुरो हो। ओलीजी 5 वर्ष बसिहाल्यो भने पनि 5 वर्ष हुन दिँदैन, हेर्नु होला। त्यो किन हो त्यो थाहा छ मलाई। अनि त्यो गरेर मलाई उ गर्ने भन्यो भने कि जसले निर्वाचित गरेर पठाए तिनीहरूलाई नै धोका दिएको हो, त्यसलाई गद्दारी गरेको हो। मलाई भन्यो भने कुनै पनि अब जस्तो पनि यहाँ बस्दाखेरि चाहिँ के अरे उसले के अरे ती प्रदेशका के अरे के मन्त्री के अरे चिफ मिनिस्टरदेखि सबै थिए नि त, आइसकेपछि प्रहरी ल्याएर फुटाउने, भौतिक संरचना तोडफोड गर्ने, डाक्टर नर्सलाई कुट्ने, बिरामीहरूलाई त्यो टियर ग्यास राखेर पनि भगाउने, त्यसपछि चाहिँ होइन तपाईँ गइदिनुहोस् भनेर भन्ने, यहाँ आएर त्यो भन्ने भनेपछि कहाँको नैतिकता छ? के को नैतिकता, कुन नैतिकता आधारमा हामीसँग कुरा गरेर आउँछन्? अनि जनताप्रति गद्दारी गर्ने, अनि त्यसपछि भन्ने के गरे तपाईँ चाहिँ गरिदिनुहोस्, हवाईजहाज लिन आउँछ, तपाईँको स्वास्थ्य खराब छ जानुहोस् भनेर भन्ने भनिसकेपछि कहाँसम्मको छ? चिफ मिनिस्टरै त आएको थियो नि, मलाई टेलिफोन गरेको थिएँ, मैले गाली गरिदिएँ मैले त्यो बेला। अनि तर के अरे प्रहरीले त्यो तर्साइसकेपछि के हुन्छ भनेदेखि यो कुरा गर्छ, त्यसपछि हामीसँग कुरा गर्छ यो भनेर गर्नुको लागि त्यो तर्साउने चाहिँ नि, तर्साउने अरूलाई तर्साए हुन्छ, पार्टी कार्यकर्तालाई तर्साउने, अर्को तर्साउने, डाक्टर केसीले चाहिँ नतर्साए हुन्छ कि कसरी तर्साएर के अरे त्यो म तर्सिनेवाला छुइनँ। अनि त्यो कारणले हो हेर्नुहोस्। अनि चिकित्सा शिक्षा ऐन है, हामी पहिलेदेखि लड्यौँ होइन। चिकित्सा शिक्षा ऐनमा चाहिँ के गरे भनेदेखि नि, ऐन हुँदाखेरि चाहिँ के अरे यो अध्यादेश आइसकेको थियो, अध्यादेश ल्याएको थियो ओलीजी आइसकेपछि त्यो अध्यादेशलाई चाहिँ के अरे जनतामुखी र विद्यार्थीमुखी बुँदा राखेर के अरे अध्यादेश आइसकेको थियो। त्यो अध्यादेशलाई चाहिँ तोडफोड गरेर के छ भनेदेखि 42वटा बुँदा चेन्ज गरेर मफियामुखी बुँदाहरू राखेर के अरे उसमा पार्लियामेन्टमा लगियो। म अनसन बसेँ फेरि त्यो बेला इलाममा हुँदाखेरि इलाममा बसेँ। बस्दाखेरि ओलीजीले, म अनसन बसिरहेको अवस्थामा ओलीजीले पार्लियामेन्ट के अरे लोवर हाउसमा पनि उनले भिटो लगाएर त्यही मफियामुखी बुँदा थपेको बुँदाहरू पास गर्न लगाए। अनि त्यो म हुँदाहुँदै के अरे अप्पर हाउसमा पनि एक दिनभित्रै तुरुन्तै गरेर मलाई के अरे आउनु त भेट्न त आउँछन् नि नेताहरू पनि, सबै पार्टीका नेता राति 10 बजे त आउँछन् नि, राति 10 बजेपछि त आउँछन् नि भेट्नलाई, त भन्छ नि यहाँ यस्तो भइरहेछ त भन्छन् नि, उनीहरूको नि आत्मा त छ नि, बोल्न पनि सकेनन् नि, अब कालोलाई कालो भन्न सकेनन्, तर के छ सहानुभूति दिन आउँछन्, अर्थ के भइरहेछ भनेर त आउँछन् नि। अनि त्यस्तो जबरजस्ती बस्दाखेरि नै जबरजस्ती मफियामुखी भन्दाखेरि त्यो भनिसकेपछि अनि जनताको लागि हो कि उसलाई त यति बुझिन्छ नि आखिर। उहाँहरू चाहिँ उहाँहरूको अब संस्कारै त्यही थियो कि थाहा छैन मलाई होइन, तर चाहिँ अब यस्तो खालको संस्कारले प्रजातन्त्रको मूल्य मान्यता स्थापित पहिला गर्नु पर्यो। अनि अहिलेसम्म प्रजातन्त्रको मूल्य मान्यता बिथोलिराखेका छन् कि एउटा सिस्टम बसाल्नु न, सिस्टम बसाल्नु। हामीले आउने जेनेरेसनलाई एउटा समृद्ध नेपाल दिन नसकिने, कमसेकम एउटा चाहिँ थिति बसालेको एउटा दिन सक्यो, थिति बसालेर छोड्न सक्यो भने नि आउने जेनेरेसनले फेरि, आउने जेनेरेसन त फेरि एकदम सेन्सिबल छन्, हार्डवर्किङ छन्, इन्टेलिजेन्ट छन्, उनीहरूले त्यसपछि के अरे नेपाल 15देखि 20 वर्षभित्रमा नेपालले कायापलट लिन्छ। तर सिस्टमै बसाल्न नदिने, पानी धमिलो सफा गर्न खोज्यो नदिने, धमिलो बनायो माछा दिइहाल्ने, अनि के गरी हुनसक्छ त्यो? त्यस कारणले गर्दा हाम्रो कसो भने हाम्रो दायित्व रहन्छ आफ्नै छोराछोरीको लागि भनेर पनि के गर्नुपर्छ भनेदेखि पहिला सिस्टम बसाल्नु पऱ्यो, थिति बसाल्नु पऱ्यो, थिति विधिको शासन स्थापित गरौँ। त्यसपछि के छ भनेदेखि नेपाललाई कसरी रोकेर रोक्न सक्दैन, 15देखि 20 वर्षभित्रमा नेपालले फलाङ्ग आउँछ हेर्नुहोस्, त्यो हो। तर के अरे चाहिँ तर हाम्रो दायित्व त बन्छ नि, एउटा संविधान समाज हाम्रो फेरि नयाँ पुस्ताले दिन सक्यौँ भने कमसेकम एउटा विधिको शासन त स्थापित गरेर जाउँ, त्यसको लागि त लडौँ, त्यसको लागि केही बोलौँ। 75 भने अहिले 77 जिल्ला गएको छु।
अब बार बार गएको छु। अनि त्यस कारणले गर्दाखेरि स्वास्थ्य स्थिति मात्रै होइन, शिक्षा के छ, आर्थिक के छ, सामाजिक के हो, वेशभूषा कस्तो छ, यो सबै कुरो मलाई नजिकबाट थाहा छ कि सबै जिल्लाको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के अरे अब जुन र मैले वास्तवमा पढेँ चाहिँ के अरे विदेशबाट पढियो, अर्धविकसित देशबाट पनि पढियो र के अरे विकसित देशमा पनि के अरे ट्रेनिङहरू गरियो, बार बार गइयो। अनि ठुलो विकसित देशमा पनि र अर्धविकसित देशमा के छ, कस्तो भइरहेछ, यहाँ के भएको छ, किनभने म सबै ठाउँ 75 जिल्ला घुमेँ हुनाले गर्दाखेरि यहाँ के भइरहेछ भन्ने कुरो मलाई थाहा छ नि त। म आफै पनि फेरि रामेछाप जिल्लाबाट हो, के अरे रामेछाप जिल्ला हो मेरो घर, म त्यहीँ बढेको, जन्मेको हुर्केको त्यहीँ नै हो। र चाहिँ अनि के यो ठिक हो त भने म प्रश्न म आफैलाई नि, अनि होइन जे भइरहेछ यो गलत भइरहेछ, जुन गलत कहाँबाट भइरहेछ भनेदेखि चाहिँ जुन राज्य पक्ष, नेतृत्व पक्षले चाहिँ गरिरहेछ, उनीहरूले पहिला पहिला त लाग्थ्यो मलाई चाहिँ उनीहरू चाहिँ त्यो बेला थाहा नभएर होला जस्तो लाग्थ्यो कि नेतृत्व पक्षलाई थाहा नभएर यस्तो गरी ओझेलमा परे होला अथवा यो गरे होला, अधिकार चाहिँ हनन भएको कारण त्यो होला जस्तो लाग्थ्यो। अब सुविधा अवसर पाउनुपर्ने जुन नदिएको कारण त्योले उनीहरू नजाने होला थियो, तर त्यो होइन रहेछ। त्यो के रहेछ भनेदेखि निहित स्वार्थको लागि, स्वार्थ पुरा गर्नको लागि चाहिँ। अनि त्यसपछि मैले त्यो मतलब के भन्छ गैर जिम्मेवार र जवाबदेहीनताको लिएर छ। उनीहरू थाहा नपाएर होइन, उनीहरू थाहा छ, तर अनि चाहिँ अब गैर जिम्मेवारीको कारण थियो रहेछ भन्ने थाहा भयो। त्यस भएर त्यस कारणले गर्दाखेरि मैले लडेको हुँ होइन। कसैले जसले बोलेको छ, जसले देखेको छ, कसै कसै लड्नु पऱ्यो, जसले देखेको छ त्यसले यदि म चाहिँ काठमाडौँ बसेर काम गरिराख्ने भए भएदेखि यसो गरेँ मैले नघुम्ने भयो भने त मलाई के अरे चाहिँ मलाई थाहा हुँदैन थियो कि कहाँ के भइरहेछ भन्ने कुरो, तर मलाई थाहा छ। के अरे प्रत्येक जिल्लाका ग्रामीण भएका जिल्लाका जनताहरूको पीडा त मलाई पीडा फेरि स्वास्थ्य सम्बन्धी मात्रै होइन, अरू पीडा पनि थाहा छ मलाई। अनि त्यसै कारण कसैले कसैले बोल्नु पऱ्यो र अन्याय भइरहेछ। बेसिकली सामाजिक न्यायको लागि लडिरहेको हो, अनि कसै कसैले बोल्नु पऱ्यो, जसले देखाएको छ त्यसले नबोले कसले बोल्छ? अनि मैले देखाएको छु, मैले त्यो दुःख भोगेको पनि छु, नजिकैबाट के अरे अनुभव गरेको छु, त्यस कारणले गर्दा मैले नबोले कसले बोल्छ? अनि त्यो यो वास्तवमा सबै कुरो भनेको सामाजिक न्यायको लागि हो, यो सामाजिक न्यायको लागि हो।